के तिमीले यिनीहरूलाई ठगी गरेकी हौ? हो सर, मैले ठगेकै हो। किन ठग्यौ? मेरो काम ठग्ने नै हो। अब यिनीहरूलाई के गर्ने त? यिनीहरूले मलाई पैसा दिएकन मैले पनि लिएकी हुँ। अहिले पैसा सकियो, अब दिन्न। मलाई पैसा दिएको प्रमाण पनि केही छैन। तपाईँले मलाई धेरैमा 25 दिन थुन्ने हो। निस्किएर म फेरि आफ्नो काममा लागिहाल्छु। तिमीले यो गरिबलाई किन ठग्यौ त? भनिहाले त सर, मेरो काम नै ठग्ने हो। यिनीहरूले किन मलाई पैसा दिए? मलाई पैसा नदिएको भए यिनीहरू ठगिने थिएनन्। उमेर 30 वर्ष कटेको छैन। राम्री हेरिरहँ जस्ती, जे सोध्यो फ्याट्टै भनिहाल्ने, नआँट्ने पनि। प्रहरीले समातेर हतकडी बाँधेको छ, तर कुनै चिन्ता छैन। सोधेको कुराको जवाब सुनेर अपराध महाशाखाका एसपी नरेन्द्र उप्रेती एकछिन ट्वाल्ल पर्छन्। हो पनि, बिना प्रमाण कसुर अदालतले ठहर गर्दैन। प्रहरीसँग अनुसन्धान गर्ने म्याद जति हो, बिना प्रमाणका कसुरदार त्यो दिन मात्र हिरासतमा बस्छन्, त्यसपछि छुट्छन्। यसपछि क्यानाडा जानका लागि 5 लाख रुपियाँ बुझाएका सिराहाका जगदीश यादवले सोधे, दिदी 2-4 हजार त खर्च भयो होला, 5-5 लाख खोइ? उनले मुन्टो मुन्तिर झार्दै भनिन्, यी यहाँ छ, देखाइदिउँ? ताले तँलाई केटी चाहियो, केटी मिलाइदिएँ, रक्सी भनिस् रक्सी किनिदिएँ, अहिले यहाँ थुनाउन ल्याएर हल्ला गर्छस्? यति भनिसकेपछि त्यहाँबाट भागेका पीडित यादव फेरि प्रहरी सम्पर्कमा आएनन्। यी युवतीको नाम हो क्रिस्टिना गुरुङ, घर पोखरा। 4 वर्षकी छोरी लन्डनमा छिन्। घोषित पतिसँग छोरी जन्मिएको 2 महिनामा अलग्गिन्। अहिले 8-9 जना साथी छन्। आफन्त त छन्, तर आवतजावत र भेटघाट छैन। भर्खर ठगीको अभियोगमा महिला बन्दीगृह वसुन्धरा सेन्टर जेलमा पुगेकी छिन्। यसचोटि उनी सिराहाका जगदीश यादव सहित त्यतातिरका 3 विद्यार्थीलाई ठगेर प्रहरी कहाँ पुगेकी थिइन्। उनको आश्वासन थियो एमबीबीएस पढ्नका लागि अस्ट्रेलिया र क्यानाडा पठाइदिने, जम्मा लाग्ने खर्च 25 लाख, पेस्की दिनुपर्ने 5 लाख। 3 जना केटासँग 5 लाख दरले उठाएको पेस्की बापत 15 लाख रुपियाँले अहिले जेल पुर्याएको छ। प्रहरी नै चकित हुने यी ठगको यस्तो शैली छ। 3 जना केटासँग कोटेश्वरमा भेटेर पैसा लिइन्। त्यसपछि एकजनालाई वसुन्धरा, अर्कोलाई बालाजु र तेस्रो केटालाई कोटेश्वरकै एक एकवटा होटलमा कोठा लिएर राखिन्। उनीहरूको मोबाइल चलाउन नमिल्ने भन्दै खोसिन् र 1 महिनासम्म त्यही बस्ने, खाएको पैसा मैले तिर्ने, कसैलाई फोन नगर्ने र 1 महिनामा भिसा लागेपछि विदेश जाने तयारीमा लाग्ने भन्दै उनीहरूका सक्कली डकुमेन्ट आफूसँग राखिन्। सम्पर्क हुने माध्यम होटलको ल्यान्डलाइन नम्बर थियो। केटाहरूलाई जे चाहिन्थ्यो सबथोक क्रिस्टिनाले नै व्यवस्था गरिदिन्थिन्। रक्सी युवती यही नै हो आजकलका उरन्ठेउला केटाहरूले खोज्ने। क्रिस्टिनालाई पैसा दिएको र होटलमा बसेको कुरा केटाहरूले घरमा भनेका थिएनन्, तर एमबीबीएस पढ्न घरबाट पैसा लिएर हिँडेको छोरो 15-16 दिन सम्पर्कमा नआएपछि घरका मान्छे आत्तिने नै भए। छोराको खोजीको क्रममा अभिभावक अपराध महाशाखामा पुगेका थिए। 2 महिना अघि उनीहरूको मोबाइल नम्बरसहित उजुरी दर्ता गरेपछि प्रहरीले लोकेसन ट्रेस गर्यो र जगदीश भेटिए कोटेश्वरमा। प्रहरी पुग्यो। जगदीशले उल्टै प्रहरीलाई हप्काए, हामीलाई किन तपाईँले खोज्ने? दिदीले विदेश पठाउँछु, 1 महिना लाग्छ भनेपछि हामी आफ्नो तयारी गरिरहेका छौँ। अर्थात् क्रिस्टिनाले 1 महिनाभित्र कि अस्ट्रेलिया कि क्यानाडा उडाइदिने कुराहरूमा उनीहरू ढुक्क रहेछन्। जगदीशले सबै कुरा प्रहरीलाई सुनाए। यसपछि प्रहरीले क्रिस्टिनालाई खोज्यो। त्यति बेला क्रिस्टिनाले अझै 3 लाख रुपियाँ मागिरहेकी थिइन्। जगदीशले फोन गरे, उनी आफै गएनन्, अरू केटा पठाइन्। केटालाई जगदीशले आफूसँग भएको भन्दै 50,000 बुझाए। त्यो पैसा लिएर हिँडेका ती केटाको पिछा गर्दै प्रहरी पनि हिँड्यो र क्रिस्टिना पक्राउ परिन् तिनकुनेबाट। यसपछि मात्र क्रिस्टिनाको विश्वास परेर होटलमा मस्ती गरिरहेका केटाहरू झस्किए, आफूलाई ठगिएको भनेर। क्रिस्टिना पढे लेखेकी, अङ्ग्रेजी पनि बोल्ने, देखिँदा स्मार्ट युवती हुन्। 2066 सालमा एउटा अपहरण मुद्दामा पक्राउ परेकी थिइन् र पूर्वपक्षका लागि महिला बन्दीगृहमा राखिएकी थिइन्। त्यसबेला पेटमा 7 महिनाको बच्चा थियो। जेलभित्रै बच्चा जन्माइन्, तर उनीसँग न आफ्नो लागि पौष्टिक तत्त्व खाने पैसा थियो, न त बच्चा स्याहार्ने खर्च नै। आफन्तलाई भनिन्, कसैले वास्ता गरेनन्। भित्रै थिइन् ठगी मुद्दामा परेकी माया तामाङ। उनले क्रिस्टिनालाई सहयोग मात्रै गरिनन्, आफ्नो पेसाका बारेमा पनि सिकाइन्। 7 महिनापछि 5 महिनाकी छोरी च्यापेर जेलबाट निस्किन्। धरौटी रकम पनि मायाले नै हालिदिन्। बाहिर आएर पैसा तिर्नका लागि मायाले नै सिकाएको काम थालिन् ठगीको। बीचमा कहिले गौशाला कहिले महाराजगञ्जका प्रहरीले समातिरह्यो। उनी कतिसम्मको माहिर भने प्रमाण सब नष्ट गरेर मान्छेलाई लट्ठ्याउने। गौशालाका प्रहरीहरू हैरान भएर उजुरी परे पनि उनलाई पक्रिएर आफूले दुःख नपाउने निचोडमा पुगिसकेका थिए। किनभने दुःख गरेर समातियो, थुनियो, अदालतमा लग्यो, प्रमाणको अभावमा छुटिहाल्ने। अहिले उनी विरुद्ध 18 लाखको बिगो माग गरिएको छ। यसअघिका विभिन्न ठगीका 3 वर्षको कैद भुक्तानी गर्न बाँकी र 20 लाख रुपियाँको जरिवाना तिर्न बाँकी छ। अब अर्को प्रसङ्ग, क्रिस्टिना जस्तै नागराजको कथा व्यथा पनि उस्तै छ। उनले यस्तै गरिरहेका छन्। आइपिएल क्रिकेटमा सट्टेबाजीको नाममा पैसा लिएर ठगी गरेको आरोपमा पक्राउ परेका नथमल अग्रहल नागराजले पनि प्रहरीलाई त्यस्तै चुनौती दिएका छन्। अदालतमा पेश गर्नु अघि उनले प्रहरीलाई भने, मलाई जेल पठाउनुहुन्छ, म जान्छु, त्यहाँ गएर नयाँ नयाँ अपराध सिकेर आउँछु। उनले आर्थिक कारोबार गर्न थालेको काठमाडौँका विभिन्न क्यासिनोमा लगानी गरेर हो। पहिला काठमाडौँका राम्रै क्यासिनोमा लगानी गर्दा थिए। क्यासिनो खेल्ने जानेलाई घन्टे ब्याज पैसा दिन्थे र गुन्डा परिचालन गरेर उठाउँथे। तर त्यसमा झन्झट भएपछि आइपिएलका नाममा सट्टेबाजीको काम सुरु गरेका हुन्। जमाना अचम्मको, अब मान्छेलाई गुण लगाउने जमाना रहेन। कसैमाथि गुण गर्दा रातो पुलमा चिया पसल चलाउने धनकुटाकी विमला लिम्बू यति बेला प्रहरी हिरासतमा छिन्। गत सोमबार साँझ दोलखा घर बताउने सरिता खड्का विपनाको चिया पसलमा पुगिन्, चिया पिन, तर लामो समय त्यहाँबाट हिँडिनन्। साँझ 8 बजे पसल बन्द गर्ने बेलामा भनिन्, बहिनी अब पसल बन्द गर्ने बेला भयो, जानुहोस् है। तर सरिता गइनन्। आजै चरीकोटबाट आएको, आफन्तको फोन नम्बर पनि हरायो, यति बेला कहाँ जानु, यतै बस्छु, एक रातलाई बास दिनुहोस्। विपनाले ठिकै छ, साँझको बेलामा भनिहाल्यौ, आजलाई म कहीँ बस, तर भोलि बिहानै आफन्त खोजेर जाऊ भनिन्। भोलिपल्ट बिहानै सरिता त्यहाँबाट हिँडिन् पनि, तर पैसा राखेको ब्याग, मोबाइल, घडी लगायतका सामान पनि त्यहाँ त्यति बेला हरायो। विपनाले प्रहरीमा उजुरी गरिन्। प्रहरीले भोलिपल्टै उनलाई पक्रियो। पैसा बाहेक लगेका सबै सामान फिर्ता गरिन् र चोरीको कसुरमा मुद्दा पनि चल्यो। तर उनी पक्राउ परेको भोलिपल्ट प्रहरीले विपनालाई बोलाएर भन्यो, तपाईँले सरितालाई अरू पुरुषसँग यौन कार्य गराउनका लागि दुर्व्यवहार गर्नुभयो भनेर बयानमा भनेकी छिन् नि, त्यसैले तपाईँलाई पनि अदालतमा पेश गर्नु पर्यो। रातमा अपरिचित युवतीलाई बास दिनु, भोलिपल्टै आफ्नै सामान हराउनु र पर्सिपल्टै आफै अदालतमा गएर 4 दिन प्रहरी हिरासतमा बस्ने म्याद थपिनु गुण गर्ने जमाना नै रहेनछ। जनआस्था दैनिकले यो खबर लेखेको छ। सोध्ने प्रहरी, जवाफ दिने एकजना सुन्दरी। हो सर, मैले ठगेकै हो। किन ठग्यौ? मेरो काम नै ठग्ने हो।
विश्व अब तपाईको मुठीमा, तपाईको मुठीमा, अब तपाईको मुठीमा। संसारका ताजा खबर तपाईकै चाहना अनुसार। कला, संस्कृति, शिक्षा, साहित्य, अर्थ, राजनीति, संगीत र मनोरञ्जन। खोज पत्रकारिताको सन्तुलित अभियान। Sarangi Online FM, the rhythm of your life. तपाईको लेख रचना र सहभागिता अनि व्यापार व्यवसायको प्रवर्धनका लागि सम्झनुहोस्। Sarangi Online FM, Online FM, the rhythm of your life. Rhythm of your